पुष्ट मर्जादने परवाह पक्ष इह तणी किधी लख ते बेहेची किधा नव भाग चढी पगथी ल्याई बेराग। पुष्ट मर्जादने परवाह। सच्चिदानन्द पारब्रह्म की जय। तारतम रसका रसवन्ती आत्माहरू, त्रिखावन्ती आत्माहरू, भावक आत्माहरू सम्पूर्णको श्री चरणमा कोटि कोटि प्रेम प्रणाम गर्दै प्रकाश गुजराती ग्रन्थ प्रशिक्षण कार्यक्रमको 163वां श्रृङ्खलामा सबैलाई हार्दिक स्वागत गर्छु। यो कार्यक्रम काठमाडौँ कोटेश्वर स्थित श्री प्राणनाथ सेवा आश्रमबाट दैनिक सञ्चालन भइरहेको छ। आउनुहोस्, प्रसङ्गपट्टि अगाडि बढौँ। हामी 108 पक्षको चिन्तन गर्दैछौँ, यानि कि मूल मिलावासम्म पुग्नलाई 108वटा सिँढी चिन्तन गरेर प्राणनाथजी महाराजले राखिदिनु भएको छ। त्यो 108वटा सिँढीहरू के के हुन् भन्ने कुराको चिन्तन भइरहेको छ। तीनवटा दर्जा छन्, पुष्ट, मर्यादा र प्रवाह। चाहे श्रोताको भनौँ, चाहे वक्ताको भनौँ, चाहे भक्तको भनौँ, चाहे आस्तिक समुदायको भनौँ। आस्तिक समुदायभित्र तीनवटा वर्ग छ। एउटा प्रवाह वर्ग छ, अर्को मर्यादा वर्ग छ, अर्को पुष्ट वर्ग छ। आस्तिकहरू यस्ता छन्। अनि तीन भइहाल्यो है, यो तीन नबिर्सिनु। अब आस्तिक समुदायको तीनवटा वर्ग छ, तीन भयो। अनि यिनीहरूले नवधा भक्ति गर्छन्। नवधा भक्ति भनेको के हो? मैले हिजो पनि हजुरलाई चिन्तन गराएको छु। आज पनि म यो श्लोकको साथमा हजुरलाई फेरि एकचोटि रिभिजन गराउनेछु। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मनिवेदनम। यो भागवतमा छ यो श्लोक। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम। यो सगुण भक्ति अन्तर्गत 9 प्रकारको भक्ति छ। त्यसमा सबैभन्दा पहिले श्रवण भक्ति आएको छ। श्रवण भक्ति कसले गर्नुभयो भन्दा हामी सबैलाई थाहा छ। भागवत कसले सुन्नुभयो? परीक्षितजीले भागवत सुन्नुभयो। त श्रवण भक्ति गर्नेवाला परीक्षित हुनुभयो। कीर्तनम, कीर्तन भक्ति, परीक्षितले भागवत सुन्नुभयो, सुनाउनु भयो कसले? सुखदेवजी महाराजले। त्यो कीर्तन भक्ति गर्नेवाला उहाँ हुनुभयो। स्मरण भक्ति, स्मरण भक्ति गर्नेवाला चाहिँ प्रहलादजी हुनुभयो। किनभने आफ्नो माता कयाधुको पेटमा जब उहाँ हुनुहुन्थ्यो, नारदजीले ज्ञान सिकाउनु भएको थियो, त्यसलाई स्मरण गरेर भक्ति गर्नुभयो प्रहलादजी। पाद सेवन, पाउको सेवा गर्ने, पाउको सेवा कसले गर्नुभयो? लक्ष्मीजीले गर्नुभयो पाद सेवन भक्ति। अनि रुक्मिणीले गर्नुभयो। उहाँहरू पाउ, भगवानको पाउको सेवा गर्ने। त्यस्तै अर्चनम, अर्चन भक्ति छ अर्को। अर्चन भक्ति कसले गर्नुभयो त भन्दाखेरि अर्चन भक्ति राजा पृथुले गर्नुभएको छ। अर्चना भागवतमा छ यो पनि। भागवतको चतुर्थ स्कन्धमा यो कथा छ पृथ्वीराजको। त्यस्तै बन्धन भक्ति अक्रूरले गर्नुभयो, अक्रूरजीले। कसले गर्नुभयो भन्ने कुरा पनि चिन्तन गरौँ है त। वन्दना भक्ति अक्रूरजीले गर्नुभयो। दास वन्दना भनेको प्रार्थना है त। अनि दास्य भाव छ अर्को, म दासी हुँ, मेरो परमात्मा मालिक हो। यो भावमा भक्ति गर्नेवाला हनुमानजी हुनुभयो। त्यस्तै सख्य भाव भक्ति, सखा मित्रको भावमा भक्ति गर्ने अर्जुन हुनुभयो, उद्धव हुनुभयो। अनि अर्को छ आत्मनिवेदन, यानि कि आफ्नो आत्मालाई समर्पण गर्नेवाला राजा बलि। यो सगुण भक्ति भन्ने गरिन्छ र भक्तिको तीनवटा प्रकार बताइएको छ। भक्ति रेखा त्रिधा प्रोक्त, सगुणा निर्गुणा परा, सगुणा नवता ख्याता, निर्गुणाष्ट विधा स्मृता, दश लक्षण संयुक्ता पराख्या प्रेम लक्षणा भनेर सगुण भक्ति, निर्गुण भक्ति र पराभक्तिको चिन्तन गराइएको छ। त्यसमा यो नवधा भक्तिलाई सगुण भक्ति भन्ने गरिन्छ। यो 9 प्रकारको भक्ति भयो। श्रवण, कीर्तन, स्मरण, पाद सेवन, अर्चन, वन्दन, दास्यभाव, सख्यभाव अनि आत्मनिवेदन। यो तीनैवटा आस्तिक समुदायले यो नवधा भक्ति गर्ने गर्छन्। हिसाब हेर्नुहोस् है, ध्यान दिएर, ध्यान दिएर यता हेर्नुहोस् आँखाले मलाई। जस्तो आस्तिक समुदायमा एउटा प्रवाह दर्जा छ। एउटा भक्तले प्रवाह दर्जामा रहेर श्रवण भक्ति गर्न सक्छ, कीर्तन भक्ति गर्न सक्छ, स्मरण भक्ति गर्न सक्छ, पाद सेवन भक्ति गर्न सक्छ, अर्चन भक्ति गर्न सक्छ, वन्दन भक्ति गर्न सक्छ, दास्यभाव भक्ति गर्न सक्छ, सख्यभाव भक्ति गर्न सक्छ अनि आत्मनिवेदन गर्न सक्छ। गर्दाखेरि 9 भयो कि भएन? एउटा भक्तले प्रवाह दर्जामा रहेर 9 प्रकारको भक्ति गर्न सक्छ, 9 भयो। एउटा भक्तले मर्यादा दर्जामा रहेर 9 प्रकारको भक्ति गर्न सक्छ। श्रवण, कीर्तन, स्मरण, पाद सेवन, वन्दन, अर्चन, दास्य, सख्य र आत्मनिवेदन। अर्को 9 आयो, 9मा 9 जोडौँ 18 भयो। फेरि पुष्ट दर्जामा रहेको एउटा भक्तले नवधा भक्ति गर्न सक्छ। श्रवण, कीर्तन, स्मरण गर्दै गर्दै जाँदाखेरि 9 हुन्छ। त्यो 9 पनि आयो, 18मा 9 जोड्दाखेरि 27 भयो। 27वटा सिँढी त यहीँ नै आयो। 27वटा सिँढी पुग्यो कि पुगेन? अघिको 9, प्रवाहको 9, मर्यादाको 9, पुष्टको 9, 9 3 27 भयो। 27वटा सिँढीको हिसाब सकियो है। हामी 108वटा सिँढीको हिसाब गर्दैछौँ। यो कुरो बुझ्यो कि बुझेन? म फेरि दोहोऱ्याउँ। आस्तिक समुदायको 3वटा दर्जा छ। के के? प्रवाह दर्जा छ, मर्यादा दर्जा छ, पुष्ट दर्जा छ। अनि एउटा भक्तले प्रवाह दर्जामा रही नवधा भक्ति गर्यो भने 9 भयो। मर्यादा दर्जामा रहेर भक्ति गर्यो भने 9 भयो। अनि पुष्ट दर्जामा रहेर भक्ति गर्यो भने 9, 9 3 27 भयो। 4 नम्बरको चौपाईमा आउनुहोस् अब। बलि किधा बिसने साथ, बलि किधा, बलि भनेको फेरि, किधा भनेको गरियो, फेरि गरियो, बिसने साथ, 20 र 7 कति हुन्छ? 20 र 7 27, 27 भयो कि भएन? भयो। बलि किधा बिसने साथ, 7 27 भयो। चढतो जाई लिए इणी भान्त, चढतो जाए भनेको चढ्दै गयो भने, लिए लिएर इणी भान्त, इणी भान्त यो प्रकारले चढतो चढ्दै जाए गइयो भने लिएर इणी भान्त, यो भान्त भनेको प्रकारले, यो प्रकारले बढ्दै बढ्दै गएर लियो भने 81 पक्ष के भए, 81 पक्ष। अब 81 पक्ष के भए भनेको भनिन्छ अथवा हुन्छ, पक्ष 81 हुन्छ। यसरी बढ्दै बढ्दै जाँदा भनेर सार संक्षेपको रूपमा यो कुरा राख्नुभयो। अब म हजुरलाई सुनाउँछु यसको व्याख्या गरेर कसरी 21 भयो 81 भयो त भन्दाखेरि तीनवटा गुण छन्। के के हुन्? सत, रज र तम। अघि 27 भएको थियो कि थिएन? 27 भएको थियो, 9 3 27 भएको थियो। अनि तीनवटा गुण सत, रज र तम हो। त्यो 3 आए पछाडि 27 र 3 को पनि गुणन हुन्छ। 27 3 कति हुन्छ? 81 हुन्छ। 81 पक्ष भयो कि भएन त? भयो। अब 81 पक्ष त भयो, गुणन त हुन्छ। मैले भने यसमा पनि लामो लिस्ट बनाएर 81 पुर्याउन सकिन्छ। त्यो गुणन गरेर 81 पुर्याउने एउटा हिसाब त मिलो, तर कुरो बुझिएको बुझिएन भन्ने कुरा हो। तीनवटा गुण छन् हेर्नुहोस्, सतगुण छ, रजगुण छ र तमगुण छ। यो विषयमा श्रीमद् भगवद् गीतामा सत, रज र तमगुणको व्याख्या गरेको छ। सतगुणी, रजगुणी र तमगुणीले खाने भोजन कस्तो, सतगुणी, रजगुणी, तमगुणीले गर्ने दान कस्तो, सतगुणी, रजगुणी, तमगुणीले गर्ने यज्ञ कस्तो, सबै कुराको त्यहाँनिर चिन्तन गराइएको छ। फरक फरक गुणको चिन्तन फरक फरक ढङ्गबाटै गराइएको छ र त्यो तीनवटा गुण हामीमा पनि छ। तर कसैमा सतगुणको प्रभाव ज्यादा हुन्छ, कसैमा रजगुणको प्रभाव ज्यादा हुन्छ, कसैमा तमगुणको प्रभाव ज्यादा हुन्छ। बिहानै उठ्दाको समयमा सतगुणको प्रभाव हुन्छ व्यक्तिमा। बिहान भनेको दिमाग अलिकति शान्तै हुन्छ, निन्द्राबाट भर्खर बिउजेको हुन्छ नि त। निन्द्रा लाग्दाखेरि आत्माले एउटा आनन्दको अनुभूति गरिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि बिहान अलिकति दिमाग शान्त नै हुन्छ, त्यति साह्रो रिस पनि उठिहाल्ने, लोभ पनि लागिहाल्ने, द्वेष पनि भइहाल्ने त्यति हुँदैन बिहानको समयमा, स्वभावैले त्यो। अब बिस्तारै दिन बढ्दै जान्छ, व्यवहार गर्दै गइन्छ, अलिकति घाम पनि कडा लाग्दै जान्छ, त्यति बेला फेरि रजगुणी हुन्छ, रजगुणको प्रभाव पर्छ। अनि अत्यन्तै रिस उठेको बेलामा अथवा रात्रिको समयमा व्यक्ति तमगुणी बन्छ भन्ने कुरा गरिन्छ, अनुभवीहरूले त्यसो बताउने गर्नुहुन्छ। यो चाहिँ एउटा दिनको प्रक्रिया। जस्तो बिहानको घाम पनि न्यानो नरम हुन्छ, अनि दिउँसोको घाम कडा हुन्छ, राति त अँध्यारो हुन्छ। हो त्यस्तै यी गुणहरूको प्रभाव रहन्छ। यद्यपि कसैमा सात्विक गुण बढी हुन्छ, ऊ शान्तिप्रिय हुन्छ, सरल हुन्छ। अब रजगुणको प्रभाव हो भने अलिक उग्र हुन्छ, तर तमगुण छ भने अत्यन्तै उग्र हुन्छ स्वभाव। यो चाहिँ श्रीमद् भगवद् गीताको आधारमा हामी प्रष्ट चिन्तन गर्ने गर्दछौँ। हो, यो एउटा तीनवटा गुण हुँदाखेरि अब यसलाई कसरी लिने त भन्दाखेरि सतगुणी भक्तले प्रवाह दर्जामा रहेर नवधा भक्ति गरो। सतगुणी भक्तले मर्यादा दर्जामा रहेर नवधा भक्ति गर्यो। सतगुणी भक्तले पुष्ट दर्जामा रहेर नवधा भक्ति गर्यो, 27 भयो, 9 3 27। अब अर्को छ रजगुणी। रजगुणी भक्तले प्रवाह दर्जामा रहेर नवधा भक्ति गर्यो। रजगुणी भक्तले मर्यादा दर्जामा रहेर नवधा भक्ति गर्यो। रजगुणी भक्तले पुष्ट दर्जामा रहेर नवधा भक्ति गर्यो। अर्को 27 आयो, 27 दुना भइहाल्यो, 27 दुना 54 भइहाल्यो। अब तमगुणी भक्तले प्रवाह दर्जामा रहेर नवधा भक्ति गर्यो। तमगुणी भक्तले मर्यादा दर्जामा रहेर नवधा भक्ति गर्यो। अनि तमगुणी भक्तले पुष्ट दर्जामा रहेर नवधा भक्ति गर्यो। फेरि 27 आयो, 54मा 27 जोड्दाखेरि 81 हुन्छ। यो चाहिँ बारीकी हिसाब हो। अब यो बारीकी हिसाबको चिन्तन हजुरको दिमागमा उत्रिन सकेन भने यसलाई भेटेर मैले व्हाइट बोर्डमा लेखेर सिकाएँ भने चाहिँ अलिक छिटो दिमागमा बस्छ होला। यद्यपि चिन्तन गर्नेहरूले यति हिन्ट्स पाए पछाडि चिन्तन गर्न पनि सक्नुहुन्छ। हिजो अस्ति माताजीले पनि चिन्तन गर्नुभएकै छ। हामी ती कुराहरूको आधारमा हामी बुझ्ने प्रयत्न गरौँ। यदि कथम कदाचित ती कुराहरूबाट बुझाइमा आएन भने सिधा हिसाब गर्नुहोस्। सिधा हिसाब भनेको के? आस्तिक समुदायको तीनवटा दर्जा छ। के के दर्जा छ? प्रवाह, मर्यादा र पुष्ट छ। नवधा भक्ति गर्दाखेरि 3 गुणा 9 भयो, 27 भयो। अनि तीनवटा गुण भएकोले गर्दाखेरि 27 गुणा 3 गर्दाखेरि 81 भयो। सिधा हिसाब चाहिँ यो हो। तर यो भित्रको व्याख्यालाई बुझ्ने हो भने चाहिँ मैले अघि भनेका चिन्तनहरूलाई चाहिँ हजुरले ग्रहण गर्नुपर्ने हुन्छ। 81 पक्ष के भए, यति गर्दाखेरि 81 पक्ष भयो भनेको 81वटा सिँढी चढ्यौँ हामी। ते वैकुण्ठमा पहुँतो थाए। ते भनेको सो, वैकुण्ठ भनेको वैकुण्ठ धाममा, पहुँतो थाए भनेको पुग्ने हुन्छ अथवा पुगिन्छ। यति गर्दाखेरि वैकुण्ठ पुगिन्छ। यानि कि वैकुण्ठसम्मको धामभित्र चाहिँ कति परे? 81वटा सिँढी परे। ते पहुन्त थाए, यो प्रकारको छ। 4 नम्बरको चौपाई पनि पुरा भयो। आउनुहोस् हामी 5 नम्बरमा प्रवेश गरौँ। हवे पक्ष 82 जो कहियो, 81 भए पछाडि तब 82 चाहियो। 82 चाहियो कि चाहिएन? चाहियो। हवे भनेको अब, पक्ष बराबर सिँढी, 82मो 82 जो कही जो भनिएको छ। 82मा पक्ष सिँढी जो भनिएको छ, प्राणजी महाराजको चिन्तनको आधारमा 82मा सिँढी कसलाई दिनुभयो? वल्लभाचार्य जते ग्रह्यो, वल्लभाचार्यलाई दिनुभयो 82मा सिँढी। 81मा भगवान विष्णु सम्मको चिन्तनलाई 81मा दिनुभयो। 82मा सिँढी चाहिँ वल्लभाचार्यजीलाई दिनुभयो। वल्लभाचार्यजीले ग्रहण गर्नुभयो 82मा सिँढी। किन त भन्दाखेरि वल्लभाचार्यले के गर्नुभयो त भन्दाखेरि उहाँले ब्रजको अत्यन्तै गहिरो चिन्तन गर्नुभयो। ब्रजलीलाको गहिरो चिन्तन गरेर श्री कृष्ण भक्ति पक्राउनु भयो, कृष्णको प्रेममा डुबाउनु भयो, कृष्णको लीलाको नदी बगाइदिनु भयो वल्लभाचार्यजीले। त्यो भएकोले गर्दाखेरि चाहिँ उहाँले सुबोधनी टीका भनेर भागवतको दशम स्कन्धको चिन्तन पनि गराउनु भएको छ। प्रेरणाजी महाराजले किरन्तन ग्रन्थमा वल्लभाचार्यजीको नाम लिनुभएको छ। उहाँले व्याख्या गर्नुभएको लीलाको प्रशंसा गर्नुभएको छ। तसर्थ 82मा सिँढी लिनेवाला हुनुभएको वल्लभाचार्य कृष्ण भक्ति ब्रजलीलाको व्याख्याको माध्यमबाट पक्राएको कारणले गर्दाखेरि अब 82 पनि भयो। अब वल्लभाचार्य जस्तै जस्तै भक्ति धारा लिएर अगाडि बढ्ने अर्को पनि एउटा मार्गको हुनुभयो, जसको नाम श्याम वल्लभी। श्याम वल्लभी पनि हुनुभयो। उहाँले पनि त्यस्तै चिन्तन गराउनु भएको थियो, लगभग बराबरीकै हो। प्रेरणाजी महाराजको चिन्तनको आधारमा श्याम वल्लभी पनि त्यही ग्रुपकै हो, वल्लभ सम्प्रदायभित्रकै एउटा अर्को एउटा सम्प्रदाय हो, वल्लभभित्रकै। वल्लभाचार्यले के गर्नुभयो त भन्दाखेरि सम्पूर्ण गुण अङ्ग इन्द्रियलाई कृष्णमा केन्द्रित गरेर राख्नु भएको थियो र विष्णुको लीला भन्दा कृष्णको लीलालाई अलग गर्नुभएको थियो वल्लभाचार्यजीले। है त 82मा राखिनको कारण अर्को पनि मैले भने विष्णु र कृष्णको लीला अलग्गै हुन् भन्ने कुराको सङ्केत गर्नुभएको थियो। उहाँले आफ्ना सम्पूर्ण गुण अङ्ग इन्द्रिय श्री कृष्णमा केन्द्रित गर्नुभएको थियो, तर त्यो स्वभाव पाउनुभयो। त्यसैले अब यस्तै गर्नेवाला दुईजनै हुनुभयो, श्याम वल्लभी पनि हुनुभयो। श्याम वल्लभी भनेको वल्लभ सम्प्रदायभित्रकै एउटा मार्ग हो, एउटा समुदाय हो श्याम वल्लभी। श्याम वल्लभी एथि जोर, श्याम वल्लभीले त एथि जोर भनेको वल्लभ एथि भनेको यो भन्दा पनि जोर भनेको अझै बढी। श्याम वल्लभीले चाहिँ अझै बढी गरेको हो भनेको वल्लभाचार्यजीले गरेको चिन्तन भन्दा पनि अझै माथिको चिन्तन गर्न खोज्या हो। कसले? श्याम वल्लभीले। पण बन्ने रैया इन्डाने को र, बन्ने भनेको दुवैजना, रैया भनेको रहे, इन्डानी को र, इन्डानी भनेको यो सृष्टि, इन्डा भनेको ब्रह्माण्ड, कोर भनेको किनार, सृष्टिको किनारसम्म चाहिँ पुगे, त्योभन्दा अगाडि दुवैजना पुग्न सकेनन् भन्नुभयो प्रेरणाजी महाराजले। यो ब्रह्माण्डलाई छेडे, उल्लङ्घन गरे, अखण्डमा प्रवेश गर्न खोजे, तर अखण्डमा पस्न सकेनन्, तर पनि यो ब्रह्माण्डको किनारमा चाहिँ अवश्य पनि पुगे। सच्चिदानन्द पारब्रह्म की जय। कुरो बुझ्नुभयो? यो संसारलाई उल्लङ्घन गरेर बेहदको लीलापट्टि पनि जान चाहिँ खोजे, यो संसारको किनारसम्म पुगे, तर बेहदभित्र पस्न र बस्न चाहिँ सकेनन्, तर यो ब्रह्माण्डको किनारसम्म चाहिँ अवश्य पनि पुग्न सके दुईजना, दुवैजना है, वल्लभाचार्य र श्यामबल। त प्रश्न त वल्लभाचार्यजीलाई 82मा पक्ष दिनुभयो, श्याम वल्लभीलाई चाहिँ किन दिनु भएन त, बराबर गरेको हो भने भन्ने प्रश्न हजुरहरूको दिमागमा आइरहेको छ। अब यसको उत्तर दिनुहुन्छ। 6 नम्बरमा आउनुहोस्। छेक इन्डमाय कि दोसै पण अखण्ड तिनले सक्यो नै। छेक भनेको छेद, छेदन, छेदन है। इन्ड माहे ब्रह्माण्ड माहे भनेको बाट। यो सपनाको ब्रह्माण्डबाट ब्रह्माण्डलाई छेदन गरेर अगाडि अवश्य बढी हो। छेक भनेको छेदन, छेदन भनेको उल्लङ्घन। ब्रह्माण्डलाई उल्लङ्घन गर्नु भनेको चिन्तनद्वारा, ज्ञानद्वारा यो भौतिक यो सपनाको जगतभन्दा अलिकति माथि उठेर अखण्डको ज्ञान ल्याउने कोसिस गरिएको हो। छेक इन्ड माया कि सही सहीमा छेदन गरेको हो। पण भनेको तर, अखण्ड ते लै सक्यो नै। अखण्ड, अखण्ड लीला, अखण्ड बराबर अखण्ड लीला, ते तिनीहरूले ल्याइसक्यो, लिन सके, नहीं भनेको नन, न लिन सकेनन्।
ल्याइसक्यो नै बराबर लिन सकेनन्, लिन सकेनन्। के लिन सकेनन्? अखण्ड लीलाको स्वाद अथवा ज्ञान अथवा समझ लिन सक्नु भएन। यो संसार छेडेर जानुभयो, उल्लङ्घन त गर्नुभयो, तर अखण्डको स्वाद यानि कि अखण्ड भनेको के हो? अक्षर, अक्षर परज्ञान, अक्षर परज्ञान लिन सक्नु भएन। दुवैजनाले अक्षरभित्रको, अक्षरको हृदयको जहाँनिर अखण्ड ब्रजरास भएको छ त्यहाँसम्म उहाँहरूको समझ पुग्न सकेन। अब अगाडि बढौँ, 6 नम्बरको तेस्रो चौपाई। पाछा बलि पड्या प्रतिबिम्ब। पाछा भनेको पछि, बलि भनेको फेरि, पाछा बलि पकडिया छ कि पडिया छ सावित्री दिदी भन्नुहोस् त चौपाई हेरेर।
पढ्या छ गुरुजी, पढ्या।
हस् हस् ल। पाछा बलि, पाछा भनेको पछि, बलि भनेको फेरि, पडिया भनेको परे, प्रतिबिम्ब भनेको प्रतिबिम्ब लीलामा। को प्रतिबिम्ब लीलामा परे? श्याम वल्लभी। अब यहाँनिर कस्तो छ हेर्नुहोस् है प्रस्तुति। श्याम वल्लभी र वल्लभाचार्य दुवैले बराबर दौड लगाउनु भयो। यो संसारलाई उल्लङ्घन गरेर अगाडि पनि बढ्नुभयो, अखण्डमा प्रवेश गर्ने कोसिस पनि गर्नुभयो, तर अखण्डमा प्रवेश गर्न सक्नु भएन। तर संसारको किनारमा चाहिँ पुग्नुभयो। अब त्यति गर्दाखेरि वल्लभाचार्यजी चाहिँ त्यहीँ बस्नुभयो, त्यहीँ बस्नुभयो। तर श्याम वल्लभी चाहिँ फर्केर यतै आउनुभयो कि, अनि आएर चाहिँ के पक्रिनु भयो त भन्दा प्रतिबिम्ब लीला, यानि कि यो संसारमा धरतीमा भएको जुन लीला छ नि, हो त्यो लीलालाई पक्रिनु भयो। वेदृचा सखीले खेलेको रासलाई चाहिँ पक्रिनु भयो आएर फेरि वेदृचा सखीले खेलेको रासलाई पक्रिनु भयो। यो वेदृचा सखीले खेलेको रास त यो हद्दभित्रकै हो नि त, त्यो भएर चाहिँ श्याम वल्लभीको भन्दा वल्लभाचार्यजीको दर्जा माथि गयो। पाछा बलि पडिया प्रतिबिम्ब ए होनिता, ए होनिता भनेको यिनको त, यिनको त, यिनको भनेको कसको? श्याम वल्लभीको त। एह सनन्त यो प्रकार भयो भन्नुभयो। यो कुरा कहाँबाट यहाँनिर निस्कियो? वल्लभाचार्य र श्याम वल्लभीको कुरा कहाँबाट निक्ल्यो त भन्दाखेरि वल्लभाचार्यजीलाई प्राणनाथजी महाराजले 82मा स्थान दिनुभयो, 82मा सिँढी दिनुभयो। त वल्लभाचार्यजीको कुरा गर्दाखेरि प्राणनाथजी महाराजलाई श्याम वल्लभीको पनि याद आयो। अरे श्याम वल्लभीले पनि उति नै मेहनत गरेर अझै बढी गर्न खोजेका थिए, त उनको नाम चाहिँ यहाँनिर 82मा सिँढीको रूपमा किन आएन त भन्दाखेरि संसारलाई छेदन गरेर त्यहीँ बस्न नसकेर पछि फर्केर फेरि प्रतिबिम्बलाई पक्रेकोले गर्दाखेरि त्यहाँ अलिकति कमजोरी भयो। वल्लभाचार्यजीले जहाँ पुग्नुभयो त्यहीँ रहनुभयो, श्याम वल्लभी फर्केर आउनुभयो। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई 82मा सिँढी मिल्न सकेन भनेर यो स्पष्टीकरण दिनुभएको हो। चौपाई नम्बर 6 पनि पुरा भयो। चौपाई नम्बर 7 मा जाउँ अब। ए उपर बलि पक्ष छे एक। अब 82 भयो है सिँढी, 81 भएको थियो, 81मा 82मा स्थान चाहिँ वल्लभाचार्यजीलाई दिए पछाडि 82 भयो। अब 83मा स्थानको चिन्तन गरौँ। 83मा स्थान कसलाई दिनुभयो त? जति स्थान बढ्दै जान्छ उति बढी विशिष्ट हुँदै जान्छ। ए उपर 7 नम्बरमा ए उपर भनेको यो माथि, यो माथि भनेको 82मा पक्षभन्दा माथि।
बलि पक्ष एक छे एक, बलि फेरि पक्ष सिँढी छे छ, एक भनेको अर्को एउटा, एक भनेको एउटा, एउटा सिँढी योभन्दा पनि माथि छ भन्नुभयो। यो कुरा प्रष्ट बुझ्नुहोस् है, 108 को विषयमा फेरि झ्यार झ्यार झुरझुर नहोस् पछि। ए उपर बलि पक्ष चाहिँ एक, योभन्दा माथि अर्को पनि एउटा पक्ष छ। साम्भलो तेहनु कहु विवेक, साम्भलो सुन्नुहोस्, तेहनु त्यसको, कहु भन्छु, विवेक यथार्थ कुरा। विवेक भनेको विवेक पूर्ण ढङ्गबाट भन्ने छु त्यसको कुरा। साम्भलो सुन्नुहोस्। त्रासीमो पक्ष, त्रासीमो भनेको 83वां पक्ष, पक्ष परमाण पक्का, 83वां पक्ष पक्का। जे वासना पाँचौं ग्रह्यो निर्वाण, जे भनेको जो वासना पाँचौं भनेको पञ्चवासना, वासना वासना पाँचौं भनेको पञ्च, पञ्चवासना। ग्रह्यो भनेको पक्रे, पञ्चवासनाले पक्रे त्यो 83वां स्थान। निर्वाण भनेको निश्चय नै, निर्वाण भनेको निश्चय नै पञ्चवासनाले त्यो 83वां स्थान पक्रे। भगवान विष्णुले 81वां पक्षसम्म पक्रिनुभयो, वल्लभाचार्यजीले 82वां पक्ष पक्रिनुभयो, अथवा भगवान विष्णुका भक्तले भनौँ 81वां पक्ष पक्रे, 82मा वल्लभाचार्यजीले पक्रिनुभयो, 83मा पञ्चवासनाले त्यो सिँढीलाई पक्रे। 7 नम्बर पनि पुरा भयो। 8 नम्बरमा जाउँ। पाँचे नाम कहौँ प्रगट त्यौं शिखामण जाणी घरबाट, नै तो प्रमोद स्याने कहौँ श्री बालाजीना चरण जग्रहौँ। अलिकति प्राणनाथजी महाराजले गोर्की लगाउनु भयो यहाँ। के भन्नुभयो? मेरा घरका सुन्दर साथ भन्ने जानेर चाहिँ म यो उपदेश दिँदैछु, नत्र भने यो उपदेश म किन दिन्थेँ? म मेरो बालाजीको चरण पक्रेर बस्थेँ। ल उहाँको मर्मलाई पनि बुझिदिउँ। 8 नम्बर, पाँचे नाम कहौँ प्रगट, पाँचे भनेको पाँचको, नामै नाम कहौँ भन्छु, प्रगट भनेको प्रष्ट पारेर, प्रष्ट पारेर पाँचै जनाको नाम भन्छु। देऊ शिखामण जाणी घरबाट, देऊ दिन्छु, शिखामण उपदेश जाणी जानेर घरबाट, घरबाट भनेको घरको जस्तो, तपाईहरू घरकै हुनुहुन्छ। घरबाट भनेको घरकै, घरको भन्नु न, घरको साथी। तपाईहरू धामको साथी भन्ने जानेर बुझेर शिखामण उपदेश दिएको, नै त नत्र भने त तपाईहरू परमधामको साथी नभएको भए त प्रमोद स्यानै कहौँ, उपदेश स्यानै कहौँ, किन दिन्छु र के दिउँ? तपाईहरू घरको नहुनु भएको पनि उपदेश म किन दिन्थे? स्यानै कहौँ किन दिन्थे? म त के गर्थे? श्री बालाजीना चरण जग्रहौँ, मेरो प्रियतम बालाजीना, मेरो प्रियतमको चरण चरण ग्रहौँ, ग्रहण गरेर बस्थे नि, सञ्चले बस्थे नि। त यो सबै म किन भन्दैछु त? मेरो घरको साथी भन्ने जानेर उपदेश दिँदैछु भनेर चौपाई नम्बर 8 पुरा भयो। यो पञ्चवासना को को हुन् अनि के हो भन्ने सबै यथार्थ कुराहरूको चिन्तन हामी गर्नेछौँ।
अघिल्लो क्लासमा। पाँचे नाम कहूँ प्रगट दियो शिखामण चाणी घरबाट, नहीं तो प्रमोद श्याने कहूँ श्री बालाजीना चरण जग्रहूँ, श्री बालाजीना चरण जग्रहूँ। प्रणाम।